सुन्थ्यो, हामी तिमीहरूलाई केही पनि भन्दैनौँ।
5 मिनट आइनु पैसा यहाँतिर।
त्यति पनि हाम्रो अनुरोध हो कि हामी अब यो व्यवस्थापन गर्नुपर्छ, किन ल्यायो भन्ने कुरो भएन हामीलाई, त्यो सरकार भएन। अब यो गाईलाई व्यवस्थापन गर्छन् भन्ने गर्ने त बिस्तारै हुँदै गर्ला, तर मरेका गाईलाई त्यसलाई व्यवस्थापन गर्नु पर्यो, गाडिदिनु पर्यो। वातावरण प्रदूषण भयो भने अब भोलि अब यहाँ झारापखाला फैलेला, अनि त्यहाँ नेताहरू के गर्लान्, एक दुई कार्टुन पानी ल्याएर ल झारापखाला फैल्यो त्यहाँ यस्तो भयो, त्यहाँ त एकदम महामारी फैल्यो भने एक दुई कार्टुन पानी ल्याएर अनि पत्रकार सम्मेलन गरेर आफ्नो नाम ठुलो गराउन खोज्लान्।
अलिक कम छ।
अवस्था यस्तो छ, जहाँ हिजो म त्यहाँ बिहाबाट गएको यहीँनिर जाने होला, हल्ला हल्ला लागेर।
दर्शकवृन्द नमस्कार। यति बेला हामी शान्तिनगर गाउँपालिका वडा नम्बर 2 मा रहेको यो दिव्या कामधेनु गौशालामा आएका छौँ। यति बेला यो गौशालाको अवस्था एकदमै बिजोग छ, बिजोग छ। यहाँ यो बाटोमा हिँड्न सकिँदैन। गाईहरू खान नपाएर भोक भोकै तडपिएर यो कम्पाउन्डिङभित्र मरिरहेका छन्। यहाँका स्थानीयहरूलाई यो बाटोमा हिँड्न ओहोर दोहोर गर्न एकदमै गाह्रो भइरहेको छ।
आउने जाने बेलामा एकदम गन्ध आउँछ अनि हिँड्न सकिँदैन। यताउता गर्ने बेलामा गाई मरेको हुन्छ कति, अनि छोरा पनि कति भएको हुन्छ। मातबाई हाम्रो गाउँमा पनि एउटा गाई गएर कति समस्या भएको छ, गाई मकैहरू खाएर कस्तो भएको छ। यताउता गर्दाखेरि पनि बढी गन्ध आउँछ, हिँड्न सकिँदैन उता।
यति बेला यो गौशालामा 200 भन्दा धेरै गाईहरू रहेका छन् र एरिया पनि एकदमै सानो छ। खानेकुरा कति पनि छैन। पर्याप्त मात्रामा खान नपाएर यति बेला यी गाईहरू भोक भोकै तडपिएर यही कम्पाउन्डिङभित्र मरिरहेका छन्। मरेका गाईहरूको पनि व्यवस्थापन हुन सकेको छैन। मरेका गाईहरूको व्यवस्थापन नहुँदा रोग फैलिने सम्मको डर यति बेला स्थानीयहरूमा छ।
यसले अरूभन्दा पनि अब यो खानेहरू त खानेकुरा भए, वातावरण नै प्रदूषण धेरै भयो। डेली मरिरहेछन्, गन्नाइरहेछन्। मान्छेहरूलाई यहाँ भुसी खाना छैन, साँझ खानेवाला र ह्वास्सै गन्ना आउने गर्छ। त्यो भएको कारणले गौशाला सार्दै नै राम्रो हुन्छ भन्ने मलाई लागेको आशा नै हो।
शान्तिनगर गाउँपालिका वडा नम्बर 2 मा भए पनि यो गौशाला समग्र शान्तिनगरवासीले यो गौशालाको विषयमा सोच्नुपर्ने र बचाउनु पर्ने दायित्व हो। यसरी गाईहरू भोक भोकै मर्दा पनि कसैले पनि चासो नदेखाएको स्थानीयको गुनासो छ र यो गौशाला सही ठाउँमा नभएको भन्दै यसको सही ठाउँमा व्यवस्थापन हुनुपर्छ भन्दै यति बेला वडा नम्बर 2 वासीहरू आवाज उठाइरहेका छन्।
अलि टाढामा त हामीलाई यहाँ त्यस्तो केही हुन्छ। टाढा त हैजा फैलेला भन्ने सम्भावना छ क्या यस्तो त। कोही अलि त गाई छुट्या, कोही सिरा राख्दैनन्, कोही आलु राख्दैनन्, एउटा गाई छुट्ने
मेरो नाम छविकला आचार्य, म छन त यहाँ कोषाध्यक्ष छु। यहाँ साह्रै नै हत्या भयो, यो चारैतिरको पशुहरू ल्याएर यहाँ दुर्गन्ध फैलियो। यसलाई कसरी समाधान गर्नु पर्यो त? समितिले, एउटा समितिले मात्रै गर्न सक्दैन। यो हुनाले सरकारले पनि अलिकति हेरचाह गरोस्, होइन यो गौशालालाई अन्त सार्नु पर्यो। यो साह्रै पाप भयो। यो चारैतिरको पशु ल्याएर यहाँ एउटा चिरानेर यति जग्गा पनि छैन, यति गौशाला गराउने यो हत्याशाला भयो। सर हेर्नुहोस्, त्यो हुनाले यसलाई तुरुन्तै हटाउनु पर्यो, अलि फराकिलो ठाउँमा लैजानु पर्यो। यहाँ खाना खान पनि हामीलाई आपत यस्तो हुन लाग्यो, यो हैजा फैलिन लाग्यो जस्तो लाग्यो।
नमस्कार, म यस जनकल्याण मावि सिमसुङको लेखापाल। म अहिले स्कुलतिर जाँदैछु। मेरो नाम तप्तप्रसाद शर्मा। म स्कुलतिर जाँदैछु। यो बाटामा शान्तिनगर गाउँपालिकाको गौशाला भनेर चिनिने यो खरे खोलाको गौशालामा गाईहरू मरेको, दिन प्रतिदिन गाईहरू मरेको र मरेको गाईलाई व्यवस्थापन नगरेको हुँदा सम्बन्धित निकायको ध्यान जाओस् भन्न चाहन्छु। र हाम्रो वडा सरकारले पनि यसको पहल गरिदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। यो मरेका गाईहरू यो खोलामा पानीमा भिजिराखेका छन्। यसलाई नियन्त्रण गरिएको छैन, यसलाई सदुपयोग गरिएको छैन, यसलाई दुरुपयोग गरिएको छ। र चारैतिर यो हिँड्ने बाटामा यो सिम बौलाकोटी वडा कार्यालय आसपासमा र यता पेदाको तल्लो भागमा।
गन्ध आएर एकदम महामारी रोग फैलिने सम्भावना देखिन्छ। यसको लागि अब सबै सरकारवाला निकायहरूमा ध्यान जाओस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
यहाँको वडाले, यहाँको शान्ति पालिकाले केही हेर्दैन। हामीले जति चिल्लायो जति के गर्ने र खै।
के छ समस्या तपाईँको? ग्वालाको कमी हो कि खानपिनाको के हो?
खानपिना सबभन्दा खानपिना छैन, ग्वाला पनि कम छ।
खाना नपाएर मरिरहने नि?
तिनजनाको ग्वालाले यहाँ यति गाई छन् हेर्नु, लगभग 200 जति थिए, अहिले मरिन लगभग 150मा छन्।
छैनन्,
तिनवटा ग्वालालाई हैरान छ, भोकले मरे।
भोकै मरे,
पर त्यो एक बुझ्ने दाना छैन, पिरो छैन, नुन छैन, नुन नखाए 4 महिना भइगयो, दाना नभएन। त्यसले गर्दाखेरि समस्या त्यही हो।
यता टेक्न सक्दैनौँ, जित्दिनु बसी नै टेक्न सक्दैनौँ हामी, उतै पल्लोपट्टि हो बस्ने।
त्यस्तो समस्या
त्यस्तो गर्नाले कोही टेक्नै सक्दैन।
तिमीहरूले यो गौशाला सार्न पर्ने
कि सार्नु पर्यो कि अब के गर्ने हो त?
त्यही भनौँ।
जथाभावी फालेको छ, कुहिएको छ, अनि त्यसपछि गन्धले यहाँ बस्न हिँड्न गाह्रो भइरहेछ। अनि सबैतिर सबैको ध्यान जाओस्, वडाको, गाउँपालिकाको। अनि हामीलाई धेरै गाह्रो भएको छ, खाना छैन त्यहाँ गाईबस्तुलाई, अनि परालहरू अनि जथाभावी कुहिएको छ।
हिँड्नु गाह्रो भइहाल्छ, यिनी समय भोकले मरेका छन्, अनि धेरै समस्या छ। राम्ररी हेर्नु पर्यो कि गाउँपालिकाले, वडाले हेर्नु पर्यो।
समस्या धेरै छ?
हजुर, धेरै छ।
तपाईँ यहाँको अध्यक्ष हुनुहुन्छ, अहिले गौशाला यस्तो अवस्थामा छ, यो कसरी र किन भयो?
नमस्ते, मैले पनि परिचय दिएँ पहिला पनि, तपाईँ अन्तर्वार्ता लगाउनु भएको थियो। मेरो नाम डम्बर ओली, यो गौशाला व्यवस्थापन समिति अध्यक्ष। यो वास्तवमा यो अवस्था पहिला पनि अझै बिग्रिया अवस्था थियो, गाई हिम मरे आउँदै मालामा, अहिले कमसेकम अलिक तल लग्यो फाले लतारेर समस्या छ निकै। यसको लागि मैले पालिकामा बार बार पालिका अध्यक्ष, उपाध्यक्ष, हाकिम साहब, वडा अध्यक्षहरूलाई मैले रिक्वेस्ट गरिरहेको छु, बार बार गरिरहेको छु। यहाँको टर्कार अहिलेको समस्या भनेको मेन खाने पनि समस्या छ। त्यो पराल पनि मैले किनी ल्याएँ उधारा, पैसा दिन बाँकी छ, अहिले पैसा मैले आफै जेबबाट हालेको छु। पालिका छुट्यायो लगभग कति 4 लाख बजेटमा पैसा कटाएर 3,08,000 आयो, यहाँ 6.5 लाख रुपियाँ खर्च भएको छ। तर पैसा पनि गाई हालेको र मल बेचेपछि 1 लाख त उठ्याएको छ, उठ्दैन नउठ्या होइन, त्यसले पनि थोरै मेकअप त गऱ्यो। 1.5 लाख रुपियाँ उधारो छ, के पैसा मैले जेबबाट हालेको छु। खाने पनि समस्या छ, त्यो पराल उधार ल्याएर परालको पैसा तिर बाँकी छ, त्यो परालको पनि गाडीलाई ढुवानीको पनि भाडा दिन बाँकी छ, त्यो उधारो पनि छ। त्यसपछि यो हार्डवेयरमा पनि सामान ल्याएको दिन बाँकी छ र दाना पनि छैन। पालिकाको बजेट अहिले छुट्याउनु भएको छ 5 लाख जति, त्यसले त पुग्दैन, यत्रो लगभग 200 गाई थियो, मरेर अलिक घट्याएन अहिले, अब 175 मा आउलान्, ठ्याक्क म त गनेको छैन। यहाँको समस्या भनेको मेन के छ भने अलिक दुर्गन्ध फैलिएको छ बढी बर्खाको समयमा, यो पानी परेपछि यो सर्दो रहेछ सिनो छिट्टै, दुर्गन्ध फैलिएको छ, किरा परेको छन् त्यो लासहरूमा। अब मेन समस्या पनि दुर्गन्ध फैलियो र गाईलाई खाने समस्या छ। मैले पालिका अध्यक्षलाई के भनेको थिएँ भन्दाखेरि कमसेकम अझ बजेट थप्नुहोस्, एउटा सानो गाडी हुन्छ कि एउटा 2-2.5 लाख पर्दा पावर टेलर भन्ने, त्यसले कमसेकम मऱ्यो गाईलाई टाढै जङ्गलतिर लगी फाल्दाखेरि गन्ध आउँदैन थियो नि। त्यति उहाँले गरिदिनु भएको छैन, त्यो ध्यान गएन हुन्छ त भन्नुहुन्छ, अब कार्यान्वयनमा आउन्न त्यो कुराहरू। र गाईलाई दाना पनि छैन, त्यति पराल छ, वनमा पनि सबै ठाउँ चराउन पाइँदैन, वन समितिले पनि थोरै ठाउँ चराउन दिएको छ, वनमा आगोला हुनाले वनमा खास तलब त्यति चर्ने पनि छैन। अब वास्तवमा पालिकाको गौशाला हो नि त, यो पालिका स्तरीय गौशाला हो, तर पीडा दुई नम्बरवासीलाई छ। वडा कार्यालय नजिकै छ, हेल्थ पोस्ट नजिकै छ, यहाँ बस्ती नजिकै छ, अनि यहाँ खाने बेला दुर्गन्ध आएर खान सक्नुहुन्न मान्छे, हिँड्दाखेरि बाटोमा हिँड्दाखेरि बमिट आउँछ भन्नुहुन्छ, हुनु पनि हो। महामारी फैलेला, बर्खाको टाइम छ, झाडा पखाला, हैजा फैलेला, त्यो समस्या छ। त्यो भएर अरू नभए पनि अहिले तत्काल हामीले यहाँ गर्नै पर्ने, पालिकाले गर्नै पर्ने कुरा के छ भन्दाखेरि सानो एउटा गाडी बनाइदियोस्, मरेको गाई फाल्ने, र झट्टै अहिले दानाको व्यवस्था गरिदियोस्, अब त केही दाना ल्याइदिनु पर्यो, त्यति र एउटा ग्वाला चाहियो। तिनवटा कुरा भयो नि यो समस्या समाधान हुन्छ के हदसम्म। निकै कम नि, त्यो पहिले गल्ती भएको छ यहाँ। पहिलो कुरो गौशाला भनेको छाडा गाई हाल्नेलाई बनाइने कुरा हो, गाई फेरि मर्छन् पनि थाहा छ नि, गाई भए त मर्छन् पनि होइन, जन्मिन्छन् मर्ने स्वाभाविक कुरा हो। र यो ठाउँ बनाइयो नि, यो पहिला दूरदर्शी कुरा भएन कि यो काम गर्दैखेरि सुरु गर्दा यो स्थापना गर्ने बेला यो बस्तीको नजिक, बाटोको नजिक, वडा कार्यालय, हेल्थ पोस्टको नजिक गराउने उ त होइन नि गौशाला। अलि यो बस्तीदेखि टाढै जङ्गलको बिचमा गर्नुपर्ने हो नि। पहिले जनप्रतिनिधि जो अहिले योभन्दा पहिला जनप्रतिनिधि जो गर्नु यो अलिकति योमा कमजोरी भएको छ। गौशाला यहाँ नराख्नुपर्ने गौशाला बाटी नेर छ, यहीँ वडा कार्यालय नजिक छ, 2 नम्बर वडा कार्यालय, त्यसपछि हेल्थ पोस्ट नजिकै छ, यहाँ बस्ती नजिकै छ।
पहिले कमजोरी भएको छ, गौशाला राख्ने नै कमजोरी भयो पहिलो कुरा पर्छ। यो ठाउँ ठिक होइन। फेरि समस्या के छ भने यो भूगोल पनि मिलाएको छैन क्या। खोलामा चाहिँ खोला हो नि, खोला खहरे खोला आयो, माथि डाँडो जङ्गल छ, यतातिर पनि बस्ती छ। अब यो हिउँदो लागेपछि घाम आन्न, घाम ढिलो आउँछ, गाई चिसोले मर्ने, गर्मीमा हावा चल्दैन, गर्मीले मर्ने, बर्खा पनि यहाँ पानी जम्मा हुन्छ, फेरि खोला पऱ्यो यो। त्यो हरेक कुरा पनि ठाउँ ठिक छैन। यो गौशाला एकदम बुझ्यो, यो सार्नै पर्छ, यिनीहरू यो सार्नै पर्छ।
सार्नुपर्ने नै हो,
मेरो नाम नरबहादुर खड्का। मेरो यही शान्तिनगर 2 नम्बर वडा कार्यालय अगाडि नै पर्छ। यहाँ वास्तवमा भन्दाखेरि यो गौशाला राख्नुपर्ने उचित ठाउँ नै होइन। पहिला के थियो भने यहाँ एकजना ज्येष्ठ नाइट भन्ने मान्छे थियो, जो लावारिस थियो। त्यो लावारिसले के गर्थ्यो भने बुढा गाई गोरुहरूलाई कोही कसैसँग उनीहरूलाई पाल्न धौ भएको अवस्था, गाह्रो भएको अवस्था, त्यति बेला उसलाई 150 रुपियाँ दिएर अनि उसलाई गाई यिनी गाई बुढा गाईको गोरुहरू लगेर कतै छोडिदिए भनेर भनिन्थ्यो र उसले यहाँ ल्याएर छोड्ने गर्थ्यो र यहाँका जनप्रतिनिधिहरूले उसैको पछि लागेर तिनी उसले ल्याएर छोड्ने। अनि यहाँ गौ संरक्षण के अरे गौशाला ल्याएपछि त अनि अलिकति कमिसन पाइन्छ। अब यहाँ सरस्वती भन्दै गर्दाखेरि अलि बोल्नै पर्ने आवश्यकता पनि मैले देखाएको छु। यो पहिला सुरुमा गौशाला बनाउनुभन्दा अगाडि नै के थियो भने यहाँका जनप्रतिनिधिले यो टहराका सबै मालमेटेरियल हेर्दाखेरि र यो टिनको अवस्था हेर्दाखेरि कस्तो भने एकदम पातलो, कस्तो इस्टिमेटले गराएको, यिनीहरूले योबाट यसलाई बजेट छुट्याएर अनि कुम्ल्याउने कमिसन खाने कामले यो गौशाला आएको हो। ठिक छ, गौशाला आयो, राम्रो, छाडा गाईलाई व्यवस्थापन गर्नु राम्रो कुरो हो, तर छाडा गाईलाई उचित दाना पानीको व्यवस्थापन गर्नुपर्ने, अनि त्यसपछि उचित तिनी दाना पानी खाँदा खाँदै पनि यदि मरिगएछन् भने तिनीहरूलाई मरेका गाई सिनोलाई उचित ठाउँमा गार्ने व्यवस्थापन गर्नुपर्नेमा अब यहाँ हिजो म यतातिर जाँदै गर्दा गन्ध आएर पुरा बमिटै भयो। यहाँ गाउँमा मान्छेहरू मुख बुझेर खानुपर्ने अवस्था भयो, अनि गाउँ नै बस्ती नै छाडेर जानुपर्ने अवस्था भयो। या त गाउँलाई विस्थापित गराउने हो या त यो गौशालालाई अन्यत्र सार्ने हो। अब यसमा सम्बन्धित निकायको ध्यान जाओस्।
यो गाई हेरेर र यो ठाउँ हेरेर यो उपयुक्त होइन, तपाईँको
उपयुक्त होइन यो, किनभने यो एक सबभन्दा पहिला यो बस्तीको नजिकमा छ, बस्तीको नजिकमा यो राख्ने चिज नै होइन। अर्को कुरो हाम्रो अध्यक्षले पनि भनिसक्नुभयो, गौशालाको अध्यक्षले, यो चिसो मौसममा के छ भने तलबाट चिसो आउने, यो ढाँडको चिसो आउनेले मर्ने गर्छ, अनि घाम लाग्दैन, त्यो भयो। अनि गर्मीमा गर्मी हुन्छ, अनि बर्खामा पानी तालिएको छ, यो कहीँ पानी निकास जाने ठाउँ छैन, अनि त्यो मरेका गाईहरूलाई फाल्ने ठाउँ पनि छैन। यसलाई मैले पटक पटक भनिराखेको छु कि अब यसलाई व्यवस्थापन गर्नु पर्यो। केही होइन, यसलाई अब यिनी त गौशाला त होइन, यो बधशाला हो। गाईहरूलाई मार्ने व्यवस्था गरिएको छ। यो गाईहरूको यो मृत्युदण्डको सजाय पाउने ठाउँ हो यो। तर मृत्युदण्ड पाइसकेपछि तिनी मरेका गाईलाई व्यवस्थापन गर्ने र तिनीहरूलाई गार्ने व्यवस्था गर्नतिर सम्बन्धित निकायको ध्यान जाओस्, मेरो यो ठुलो माग छ।
यो शान्तिनगर गाउँपालिकाको गौशाला हो। यो अहिले अवस्थित चाहिँ 2 नम्बरमा छ। यो सबैलाई थाहा भएको कुरा हो। र यसमा चाहिँ के छ भन्दाखेरि यो व्यवस्थित अलिकति 20 जना बराबर एउटा गाई, अगर 20 जना गाई बराबर एउटा मान्छे हेरालु हुनुपर्नेमा यहाँ अलिकति 150 गाई छन्, हेरालुको सङ्ख्या पनि कम छ। अनि त्यो एउटा कमजोरी छ एउटा। अनि त्यसपछि हजुरको अलिकति मान्छेहरूले ल्याएर के अरे राति ल्याएर त्यहाँ बाँधिदिने, हेर्नुहोस् त्यो अलिकति लथालिङ्ग भएको छ होइन। अब राति ल्याउँछ, कुन वडाबाट ल्याए के ल्याए, राति ल्याएर बाहिर बाँधिदिने। अनि त्यसपछि त्यहाँ अलिकति लापरवाही तरिकाले अब 3 जना काम गर्ने छन् र काम गर्ने सङ्ख्या पनि कमी भएको छ होइन। त्यहाँ सुधार्नु पर्ने धेरै भएको छ। अलिकति व्यवस्थित तरिकाले अब मान्छेहरूले पनि छाडा ल्याएर त्यहाँ बाहिर बाँधिदिनु भयो कि एउटा त्यो कमजोरी छ। यसलाई चाहिँ अलिकति
त्यो गाई हेरेर त्यो एरिया पनि कम भयो र यो सार्नुपर्छ भन्ने स्थानीयको एउटा माग आइरहेको छ अहिले।
होइन, यो अध्यक्षज्यूले पनि कुरा गर्नुभएको थियो यो बजेटिङको कुरा। अब लगभग त्यहाँ अहिले पनि गाउँपालिकाले 10 लाखदेखि 15 लाखको बिचमा गरिरहेछ बजेटको। अब त्यो गर्दा गर्दै पनि अब हामीले दुई तिनवटा घरमा पाल्ने क्रममा चाहिँ कति धौ हुन्छ भन्दाखेरि अब त्यहाँ 150को हाराहारीमा हुँदाखेरि त अब लगभग 40-50 लाख जतिको चाहिँ खर्च अनुमान चाहिन्छ। र एरिया हजुरले भने जस्तो एरिया पनि लगभग धेरै एरिया चाहिन्छ क्या, लगभग 8-10 बिघा एरिया भएपछि सजिलो हुन्थ्यो 150 गाई भनेपछि होइन। अब त्यहाँ घाँस रोप्नुपर्ने, यसको अलिकति अब स्टडी गर्ने भने त धेरै लामो लाग्छ जस्तो लाग्छ योमा। अब जस्तै घाँसहरू रोप्नुपर्ने गाईहरूको लागि होइन, यो जस्तै यो हुन्छ नि व्यावसायिक रूपमा, जस्तै त्यहाँको गाईको दुधदेखि लिएर गहुँदेखि लिएर अनि हड्डीदेखि लिएर होइन, त्यहाँको बाछाहरू उत्पादन, गोरु उत्पादन गर्नुको लागि त अब त्यसको लागि लाखौँ रुपियाँ पनि लाग्छ। अब त्यही त गाह्रो छ यो वडा, अहिले एउटा गाउँपालिकालाई थेक्न गाह्रो छ। अध्यक्षज्यू र उपाध्यक्षलाई मैले फोन पनि हिजो अस्ति पनि फोन गरिसकेँ, अब आउँछु भन्नुभएको छ। एकचोटि आएर त्यहाँनिर त्यो मरेर दुर्गन्ध फैलिएको छ कि। अब एरिया सानो छ, 150 गाईलाई लगभग त्यहाँनिर हजुरको 10 कट्ठा जति जग्गा होला, 10 कट्ठा भनेर धेरै सानो हो नि होइन, यो अलिकति कम छ। यो अब
जस्तो अहिले स्थानीयको माग के छ भने कमसेकम मरेकोलाई पनि सदुपयोग गरिदिएको भए हुन्थ्यो भन्ने छ। यो विषयमा स्थानीय सरकारले चासो नदेखाएको भन्ने गुनासो छ उहाँहरूको, यो विषयमा के भन्नुहुन्छ?
अब स्थानीय सरकारले अब हुन त 7 वडामा भएपछि जिम्मेवारी अब 2 नम्बर भएकाले हेर्नुपर्ने त छ होइन। त्यसमा अब मैले यताउति गर्दाखेरि मेरो नजर गइरहेको हुन्छ, कारण चाहिँ म बसेको छु, कतिपय गाईलाई डक्टरहरू बोलाएर उपचार पनि गरेकै छु होइन, आफूले भ्याइसम्म गरिरहेछ। अब कस्तो छ भन्दाखेरि मान्छेहरूले बाहिरबाट अब लास्ट अन्तिम अन्तिम भएका गाईहरू ल्याउनुहुन्छ होइन। अब त्यो मर्ने क्रमले गाईहरू ल्याएर त्यहाँ राख्दाखेरि अब निश्चय मर्छन्। अब त्यो एकचोटि दुई तिनवटा मरेको पनि छन् कि, पानी पर्ने, पानी कन्टिन्यू त्यो राम्रोसँग भौतिक संरचनाहरू पनि छैनन् त्यहाँ। अब त्यो बुढा गाईहरू ल्याउने, पानीमा भिजिने, मर्ने, अब त्यो भएको छ हुन चाहिँ। त्यसमा पनि उहाँहरूलाई स्याहार सुसार गर्नुपर्ने जुन छ त्यो चाहिँ अब 150 जना गाईलाई 3 जना कामदार त्यो त असम्भव छ नि, त्यो त पुग्दै पुग्दैन होइन।
त्यो वास्तवमा हेर्नुपर्ने दायित्व पालिका या त वडा स्थानीय कसको हो जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुपर्ने चाहिँ अब जिम्मेवारी चाहिँ अब गाउँपालिका हो, आर्थिक रूपमा सबै पुऱ्याउनु पर्ने होइन। अब वडाले त सबै वडाले त आफ्नो बटा लिनुहुन्छ उहाँहरूले, त्यो बटा अनुसार विकास निर्माणमा गर्ने हो सबैले। अब सम्पूर्ण अब वडा अध्यक्षहरूले पनि त्यसमा यो कस्तो भइदियो भन्दाखेरि जो मेरो वडामा भएपछि मलाई मात्रै जिम्मेवारी भए जस्तो फिलिङ भइरहेको जस्तो लाग्छ कि होइन। अब गौशाला अध्यक्ष पनि हुनुहुन्छ, हुन चाहिँ अब प्रेसर चाहिँ यहाँ अब 2 नम्बरमा पहिला राखिहाल्नुभयो। अब उहाँहरूलाई यहाँको समस्याको बारेमा उहाँहरूलाई फिलिङ नै थाहा छैन कि कस्तो फिलिङ हुन्छ भन्ने कुरा त यहाँको म आफै त्यहाँ भोगेको कुरा, त्यहाँको वरिपरिका बासिन्दाहरूले पनि सबै कुरा बुझ्दाखेरि चाहिँ अब हामीले डाइरेक्ट रूपमा भोगेका छौँ। के भन्छ नि यो चोटको घाउ अचनालाई थाहा हुन्छ भन्ने कुरा यो हामीलाई मात्रै थाहा छ, अरू वडालाई त्यति बुझ्नु भएको छैन उहाँहरूले होइन।
त्यो त समग्र 2 नम्बर वडाको मात्रै नभएर शान्तिनगर गाउँपालिकाकै र सबै वडाले हेर्नुपर्ने दायित्व होइन?
एकदम एकदम हो। अब यो 7 वडाबाट आउने हुन् गाईहरू होइन। अब हेर्नुपर्ने अब 2 नम्बर भएको कारणले ल ठिक छ, अध्यक्षको हिसाबले म कहिले यदि बजेट पुगेन त्यहाँ कुरा राखिदिने कुरा चाहिँ मैले गाउँपालिकामा राखिदिने हो। त्यहाँ मेरो अरू अरू एजेन्डाहरू राख्ने कुरामा मैले गौशालाको कुरामा मैले 10 चोटि राख्नु परेको हुन्छ कार्यपालिकामा पनि होइन। यो समस्या छ। अब योमा अलिकति अध्यक्ष उपाध्यक्षले पनि अब प्रदेशतिर गएर यसलाई चाहिँ प्रदेशबाट बजेट पाएर अलिकति ठुलो एरियामा गराउला भनेर अध्यक्षज्यू भन्नुभएको थियो र यस्तो छ। अब बजेट अब सीमित मात्रामा हुन्छ, अब गाउँपालिका पनि ऋणमा छ होइन। अब सबैलाई अब मान्छेहरूले भौतिक संरचना अलिकति हाम्रो मान्छेको के छ भने स्वभाव भौतिक संरचना अलिकति गरेपछि देखिन्छ भन्ने कुरा जनप्रतिनिधिलाई पनि हो होइन। योमा अब मानवीयमा यो पनि छ कि अब मानवीय विकास अब हामीले यो गौशालाको योमा बजेट अलिकति गाउँपालिकामा अलिक बजेट कम भएको कारणले अब यसमा अलिकति हाल्नु त हाल्नु भएको छ। अब वर्षको गाउँपालिकाले 10 देखि 15 लाखको बिचमा हाल्नु भने पनि धेरै हो बजेट। तर यहाँ मलाई जहाँसम्म लाग्छ यो गाईहरू अन्यत्रका पनि आउँछन् कि जस्तो लाग्छ कि तुलसीपुर आसपास भन्नाले अलिअलि एरिया बाहिरका गाउँपालिका बाहिरका, अनि यो थेक्नै नसकिने अवस्थामा पुगिसक्यो कि अहिले।
अन्तिममा विकल्प के हुन्छ यसको, अब के छ यसको?
अब बजेटको हिसाबले अब एउटा वडाले 60 लाख चलाउनु परेको छ होइन। अब गौशालामा अब हामीले पनि अब ठिक छ, अब सबै वडा अध्यक्षले घटाएर अलिकति सबैले अलिक धेरै बजेट छुट्याएपछि र एरियाहरू अलि ठुलो मासको क्षेत्रफल जग्गामा भएको ठाउँमा चाहिँ लाग्न सक्यो भने चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। अब यो अध्यक्षज्यूले होइन सबै वडा अध्यक्षले चाहिँ यसलाई सार्नुपर्छ, यो एरिया सानो भयो भनेर त भनिरहनु भएको छ। यो एरिया सानो भएको र आर्थिक चाहिँ अलिकति धेरै नै छुट्याउनु पर्छ जस्तो लाग्छ मलाई।